हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा यो देख्न सक्नुहुनेछ चाइनिज फोन ग्यामेक्सी मोबाइल रहेको छ। यो फोन चाहिँ डेड रहेको छ, भनेको फोन अन हुँदैन। देख्न सक्नुहुनेछ यो फोन अन हुँदैन। यो फोनलाई म रिपेयर गरेर तपाईलाई देखाउने छु। यो फोनलाई फाइन्ड आउट गर्नेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि तपाई टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। गाइज, यो फोनको सबै स्क्रुहरूलाई रिमुभ गर्नुपर्ने हुन्छ। यो फोन के भएको हो, मलाई कस्टमरले यो फोन अन हुँदैन भनेर दिनुभएको थियो। सो यो फोन आज म बनाउन गइरहेको छु। ओके, मैले स्क्रुहरू सबै रिमुभ गरिसकेँ। स्क्रुहरू अब निस्किन्छन् यहाँनिर टक्क। ओके, यसलाई यो छेउमा राखौँ। यो फोनको सबै यो मदरबोर्डलाई, यो बोर्डलाई बाहिर निकालौँ। यो बोर्ड बाहिर निकालिसकेपछि अब हामीले यहाँनिर यो ब्याट्रीको तिनवटा कनेक्टरमा चाहिँ हामीले भ्यालु चेक गर्नुपर्ने हुन्छ। त्यहाँ भ्यालु छ कि छैन, सर्ट भएको छ कि छैन भनेर हामीले थाहा पाउनको लागि मल्टिमिटरलाई ग्राउन्डमा राख्नुहोला, वज्र मोडमा राख्नुहोला। त्यसपछि यो प्लस पोइन्टमा यस्तो गर्नुहोला। प्लस पोइन्ट पोजिटिभ सही छ, बिचको ओके, यो सबै ओके छ। अब यो फोन अन हुँदैन। हामीले यो फोनलाई के गर्नुपर्ने हुन्छ भने यो पछाडिको यो हाम्रो किप्याड पत्तालाई चाहिँ निकाल्नुपर्ने हुन्छ र यसलाई योलाई पनि निकालौँ। अनि यो भित्र एउटा आइसी रहेको हुन्छ, यो आइसी को यो प्लेटलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ हामीले हाम्रो हट गनको माध्यमबाट। ओके, म फटाफट गर्नेछु। ओके, यो भइसकिसकेपछि हामीले यसको माथि यो छेउछेउमा पेस्टहरू हल्का हामीले लाउनु पर्ने हुन्छ। ओके, यो पेस्ट लगाइसकेपछि हामीले अब यो फोनको प्लेट हटाउनुको लागि हट गनको माध्यमबाट यसलाई हिट दिनुपर्ने हुन्छ। ओके गाइज, यो आइसीको माथिको प्लेट मैले फाइनली रिमुभ गरिसकेको छु। यो मोबाइलको यो एउटै आइसीबाट धेरै कुराहरू चलिराखेको हुन्छ, सबै कुरा चलेको हुन्छ। यो भनेको हाम्रो नेटवर्क आइसी हो। अब हामीले यो सानो सानो क्यापासिटरहरूलाई एक एकचोटि एउटा एउटा गरेर हामीले चेक गर्नुपर्ने हुन्छ मल्टिमिटरको माध्यमबाट। रेड प्रुफलाई ग्राउन्डमा राखेर फाइनली गाइज, यो मोबाइलको चाहिँ यो आइसी नै खराब रहेछ। यो मोबाइलको यो आइसीलाई एकचोटि हामीले रिसोल्डिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि रिसोल्डिङको लागि हामीले यो माथि पेस्ट लाउनु पर्ने हुन्छ। पुरै पेस्ट लाउनु होला। ओके, यो पेस्ट लगाइसकेपछि हामीले यो माथि चाहिँ एकदम मजाले ठिक्क हिट दिनुपर्ने हुन्छ। धेरै हिट दिनुभयो भने आइसी ड्यामेज हुने सम्भावना हुन्छ। फाइनल्ली गाइज, यो फोनलाई मैले एकदम मजाले हिटिङ गरिसकेको छु।
गरिसकेको छु। अब यसलाई केही समय चाहिँ यो एकदम मजाले सेलिन टाइम दिनुपर्ने हुन्छ, केही समय राख्नुपर्ने हुन्छ, 2 देखि 3-4 मिनटसम्म। त्यसपछि अटोमेटिक मजाले सेलिन्छ। त्यसपछि फेरि अन गरेर हेर्नुपर्ने हुन्छ। फाइनली गाइज यो फोन लगभग सेलिसकेको छ। फेरि मैले यो ब्याट्री लगाएर फोनलाई अन गर्छु। देख्न सक्नुहुनेछ फाइनल्ली गाइज यो फोन डन भइसकेको छ। यो फोन चाहिँ अनै नहुने फोन, फाइनल्ली यो फोन अन भइसकेको छ। अब म फेरि यो फोनलाई सबै म प्याक गरेर एकचोटि अन गरेर चलाएर तपाईहरूलाई देखाउनेछु। Chinese mobile, keypad mobile dead phone छ भने तपाईँले यो तरिकाले चाहिँ फोनलाई बनाउन सक्नुहुनेछ, रिपेयर गर्न सक्नुहुनेछ। तर तपाईँको आइसीमा हिटिङ गर्ने चाहिँ एउटा लेभल हुन्छ, त्यो लेभलभन्दा धेरै तपाईँले हिटिङ गर्नुभयो भने मोबाइल डेड हुन पनि सक्छ। एउटै आइसीबाट सबै कुरा चलेको हुनाले थोरै प्रब्लम भयो भने पनि फोन डेड हुन्छ। ओके, यो फोनको यो स्पिकर, यो क्यामेरा, यो भयो टर्च लाइट, यो भयो टर्च लाइट। अब यसलाई यहाँनिर राख्ने। त्यसपछि मैले यो ब्याक प्यानललाई लगाएँ। फाइनल्ली यो फोन मैले प्याक गरिसकेको छु। अब फेरि म ब्याट्री एकचोटि लगाउँछु र फोनलाई अन गर्छु। देख्न सक्नुहुनेछ फोन अन हुँदैछ। ओके गाइज, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। तपाईँ टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनुको लागि भन्दै आजको भिडियो यति नै। हवस् त, बाई बाई, टेक केयर।